यो पहिलो संस्करण, त्यसपछि पहिलो दिन आज यो पुसको 24 गते आज यहाँ सुनिलस्मृति गाउँपालिकाको सुलीचौर बजारमा चाहिँ आज भव्य रूपमा सुरु हुँदैछ र आज पहिलो दिन नै हाम्रो एउटा सेसन भर्खर मात्र सकिएको छ र हाम्रो दोस्रो सेसन यो जुन सुनिलस्मृति गाउँपालिका र यो साहित्य महोत्सवको नाम पनि सुनिलकै नामबाट राखिएको र ठ्याक्कै चाहिँ उहाँकै सपना भन्ने शीर्षकमा चाहिँ यो सेसन मेरो सहजीकरणमा सञ्चालन हुन गइरहेको छ। र यसलाई म यो साहित्यिक महोत्सव भएकाले म त्यति धेरै साहित्यकार त होइन, तर पत्रकारिताको हिसाबले एउटा सहजीकरणको जिम्मा दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु र म सरसर्ती यो सेसनलाई चाहिँ सुरु गर्न अनुमति चाहन्छु। यो सेसनमा खास गरी अब हामी सुनिलकै सपनाका बारेमा चाहिँ कुरा गर्नेछौँ। यो बाहेकका सेसन जत्तिकै धेरै लामो र रोचक नहुन सक्छ, तर पनि हामी एउटा ऐतिहासिक यो कालखण्डलाई चाहिँ हामी सम्झिनेछौँ र त्यसलाई चाहिँ खोतल्ने प्रयास गर्नेछौँ। यहाँहरूले चाहिँ एउटा चासोका साथ यो इतिहासलाई, ऐतिहासिक क्षणलाई चाहिँ बुझ्ने प्रयास गरिदिनुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र म हाम्रो यो सेसनको वक्ता सुनिलका जीवनसङ्गिनी हालका सुनिलस्मृति गाउँपालिकाका उपाध्यक्षज्यूलाई चाहिँ सर्वप्रथम म यस प्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु र यहाँ चाहिँ आसन ग्रहण अथवा एउटा खालको परिचय गराउन चाहन्छु। म कार्यक्रमलाई चाहिँ एउटा पृष्ठभूमि मार्फत चाहिँ सुरु गर्न चाहन्छु। रोल्पाको अहिले साबिकको गजुल गाविस अहिले सुनिलस्मृति गाउँपालिका 6 मा पर्छ र जुन गजुल गाविस साबिकको गजुल 2 काब्रा भन्ने ठाउँमा चाहिँ सुनिल किम बहादुर थापा सुनिलको चाहिँ जन्म भयो र उहाँले चाहिँ 50 सालदेखि एउटा मुद्दा खेपिसकेपछि उहाँले शिक्षक पेसालाई चाहिँ राजीनामा दिएर एउटा राजनीतिमा चाहिँ होमिने एउटा आँट साहस गर्नुभयो र उहाँले 10 वर्षे सशस्त्र द्वन्द्व, जबकि अहिले नेपालको यो व्यवस्था, यो परिस्थिति चाहिँ त्यो 10 वर्षे युद्धको नै परिणाम हो भनेर अहिले चाहिँ विश्लेषण पनि पछिल्लो समय व्यापक रूपमा हुँदै गइरहेको छ र त्यही मुद्दा, त्यही आन्दोलनबाट नै अहिले यो स्थानीय तह जबकि सुनिलस्मृति गाउँपालिका निर्माण भएको छ। त्यो आन्दोलन जुन 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा चाहिँ सुनिलले चाहिँ शहादत प्राप्त गर्नुभयो र उहाँको शहादत चाहिँ 2062 साल मङ्सिर 14 गते रोल्पाकै जिनाबाङमा भएको थियो। यो पृष्ठभूमि चाहिँ केही छ भने हामी पछि पनि करेक्सन गर्नेछौँ। मैले बुझेसम्मको यो कुरा म यहाँ पृष्ठभूमिमा राख्न चाहन्छु। त्यो बेलामा 2062 साल मङ्सिर 14 गते पाँचौँ डिभिजन घोषणा कार्यक्रम सम्पन्न भएको थियो र त्यही घोषणा कार्यक्रम मार्फत उहाँलाई चाहिँ पाँचौँ डिभिजनको चाहिँ कमान्डरको रूपमा चाहिँ घोषित गरिएको थियो र सोही कार्यक्रम सम्पन्न भए पश्चात तत्कालीन त्यो बेलाको शाही सेनाले हेलिकप्टर मार्फत आक्रमण गर्दा चाहिँ उहाँ र उहाँसँगै उहाँका सहयात्री निर्ममको पनि त्यही चाहिँ शहादत भएको थियो। उहाँको सुनिलको म यो संक्षिप्त रूपमा चाहिँ उहाँको परिचय म राख्न चाहन्छु र म अब उहाँको सपनाका बारेमा उहाँलाई चाहिँ के के सोच्नु भएको थियो, के हिसाबले चाहिँ उहाँ चाहिँ यो युद्धमा होमिनु भएको थियो र उहाँसँग भेट हुँदा उहाँले भनेका कुराहरू अहिले के भइरहेका छन्, के पार्टीले चाहिँ पुरा गर्न गरेका छ त, अब कसरी चाहिँ उहाँको सपना पुरा गर्ने भन्ने बारेमा चाहिँ म उहाँका जीवनसङ्गिनी अहिलेका सुनिलस्मृति गाउँपालिकाका उपाध्यक्षज्यूलाई सोध्न चाहन्छु। उहाँले चाहिँ पहिलो पटक घर छोड्दा के भनेर छोड्नु भएको थियो?
धन्यवाद, नमस्कार छ। अब पहिलोचोटि घर छाड्ने बेला अब 2052 साल फागुन असोजको 28 गते 46 सालमा जस्तै हामी घरमा बसेका थियौँ, अब पुलिसहरू आएर घर घेरा हालेर 28 गते हामीले जस्तै चौकीमा लग्यो, चौकीमा लगेर 19 दिनसम्म राख्यो। त्यही राख्दाखेरि हामी अब बाध्य भयौँ र हामी 19 दिनको लगायत हामी निक्लिएर हामी हिँडेका हौँ।
त्यो बेलामा उहाँले के भन्नुहुन्थ्यो, किन चाहिँ म घर छोड्दैछु, किन यो आन्दोलनमा होमिँदैछु, जबकि शिक्षण पेसामा हुनुहुन्थ्यो उहाँ, त्यही पेसाबाटै चाहिँ एउटा खालको परिवार चलिरहेकै थियो, तर किन छोड्नुपर्ने बाध्यता भयो भन्नुहुन्थ्यो उहाँले?
अब बाध्य कसरी भयो भनेपछि अब बाध्य हुने कुरो बाध्य भयो। अब जस्तै अब हामी घरमा बसेको बेला अब दुश्मन आउने फेरै फेरा हामीलाई यातना दिने, अब तिनी हरेक किसिम गर्दाखेरि हामीले अब देश र जनताको निम्ति यो शोषित पीडित जनताको निम्ति मुक्तिको निम्ति हामी हिँड्नुपर्छ भन्ने सल्लाह सुझावसहित हामी घर छाड्यौँ।
त्यो बेलामा तपाईँले के भन्नुहुन्थ्यो, यदि अहिले यो यस्तो अवस्थामा किन जानु पर्यो भन्ने खालको त्यस्तो तपाईँहरूले केही भन्नु भएन उहाँसँग?
नै त्यस्तो अब भन्निन्न, अब जनताको निम्ति लड्न पर्छ, हिँड्न पर्छ, मुक्त लिन पर्छ भनेर नि लाग्यो हामीलाई।
जबकि उहाँ शिक्षण पेसामा हुनुहुन्थ्यो, एउटा खालको परिवार चलिरहेको थियो, तर यो यसरी चाहिँ हामी राज्यको विरुद्धमा हामी चाहिँ आन्दोलनमा होमिनुपर्छ भनेर चाहिँ उहाँले कसले चाहिँ यो चाहिँ एउटा प्रकारको उत्प्रेरणा उहाँले चाहिँ यो यसमा लाग्नुपर्छ भन्ने को हुनुहुन्थ्यो तपाईँहरूको घरमा आएर कसले भनेपछि उहाँ चाहिँ यसरी होमिनु भयो?
हामीलाई अब त्यस्तो कोही आउन्न थियो, अब हामी आफै सर आउनुहुन्थ्यो। हामी देश र जनताको निम्ति यो गणतन्त्र ल्याउनको निम्ति हामी लाग्नुपर्छ र गर्नुपर्छ भन्ने एउटा साहस अनुसार चाहिँ हामी अगाडि बढ्ने हाम्रो बाध्य थियो।
अब तपाईँले चाहिँ उहाँले यो आन्दोलनमा होमिँदै गर्दा चाहिँ के खालको सुझावहरू तपाईँले दिनुहुन्थ्यो उहाँलाई?
त्यस्तो सुझाव त अब हामीले जस्तै हामी मात्रै भएर होइन कि हामी जस्तै गरिब जनताहरू खान नपाउने लाउन नपाउनेको निम्तिको निम्ति यो गणतन्त्रलाई यो शोषित पीडित जनतालाई उठाउन पर्छ र यो आन्दोलनमा हुनुपर्छ भन्ने एउटा बाध्यता सायद हामी अगाडि बढेका हौँ र लागेका हौँ।
अहिले ती तपाईँहरूले उठाउनु भएको मुद्दाहरू के छ, पुरा भएको छन् जस्तो लाग्छ हजुरलाई?
अब तिनी मुद्दाहरूलाई त अब हामीले जस्तै आन्दोलनमा लागिसकेपछि जस्तै कोही कोही कुराहरूलाई हामीले आन्दोलनमा पुरा गर्ने जुन हाम्रो लक्ष्य हो र जस्तै हामीले शहीद परिवारहरू जस्तै हाम्रो सुनिलस्मृति गाउँपालिकामा 72 जना हाम्रो एउटा शहीद हुनुभएको छ। उहाँहरूको निम्ति हामीले जस्तै बाटाघाटाहरू हामीले शहीदको नामबाट नामाकरण गरेका छौँ। त्यस्तै हामीले जुन अहिले यो बाटालाई हामीले शहीदको नामाकरण हामीले ज्ञानभक्त दुर्गामल्लका,
ठिक छ, म यो कुरामा म हजुर कहाँ पछि आउँछु। अहिले म यही अगाडिकै कुरामा जान चाहन्छु। तपाईँले जुन यो सुनिलले चाहिँ यो आन्दोलनमा होमिसकेपछि उहाँको जुन शहादत प्राप्त भयो, उहाँले चाहिँ त्यो बेला त्यो घटना भइसकेपछि तपाईँले चाहिँ पहिलो पटक, अब अहिलेको अवस्था जस्तो यो सामाजिक सञ्जाल मिडियाको अवस्था थिएन, तपाईँले को मार्फत थाहा पाउनुभयो उहाँ चाहिँ शहादत प्राप्त गर्नुभयो भनेर?
अब त्यो थाहा पनि भन्दा नि म आफै प्रत्यक्ष त्यहीँ थिएँ, म प्रत्यक्ष त्यहीँ थिएँ। म मात्रै नभएर म त्यही जस्तै हामी त्यही कार्यक्रममा नै थियौँ। जस्तै अब अपुर मार्फत सञ्जालबाट भन्दा पनि त्यो लडाइँमा प्रत्यक्ष म पनि त्यहीँ थिएँ। मेरो जेठो छोरो त्यहीँ थियो अनि बुहारी पनि त्यहीँ थियो। जस्तै हामीले अबुरबाट पाउने भन्दा पनि हामी आफै प्रत्यक्ष देखेको पनि त्यो लडाइँमा त्यही भएको हुनाले हामी आफै सञ्जालबाट भन्दा पनि हामी आफै प्रत्यक्ष आँखाले नै देखेर हामीलाई थाहा भएको कुरो हो यो।
तपाईँले त्यो घटनालाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो घटनालाई सम्झिँदाखेरि जस्तै हामीले त्यो घटनामा हामी 2052 साल 62 सालको हामी 9 गते त्यो घटनाको ठाउँमा हामी पुगेका थियौँ। त्यो घटनामा हामी अब कार्यक्रम थियो, जस्तै अब डिभिजन घोषणा थियो, त्यो घोषणामा हामी त्यहीँ गएका थियौँ। जस्तै हेलिकप्टरले जस्तै मङ्सिरको 14 गते मङ्गलबारको दिन 5 बजे त्यो घटना घट्यो। त्यो घटनामा प्रत्यक्ष म त्यही थिएँ, हामी तिनामुना त्यही थियौँ। प्रत्यक्ष हामीले आँखाले देखेको त्यो घटना।
यो त्यस दिन चाहिँ के के कार्यक्रम भएको थियो? त्यसअघि जुन डिभिजन घोषणा कार्यक्रम थियो, उहाँले चाहिँ त्यो नेतृत्व पनि पाउनु भएको थियो त्यस दिन। त्यस दिन चाहिँ त्यो कार्यक्रम कति बजेदेखि सुरु भएको थियो, त्यहाँ को को नेताहरू आउनु भएको थियो र के के कार्यक्रम भएर सकिएको थियो त्यो कार्यक्रम?
अब त्यो घटनाको अब त्यहाँ कार्यक्रममा अब धेरै नेताहरू हुनुहुन्थ्यो। अब यतिखेर अब भन्ने भन्दा पनि हाम्रो नेताहरू धेरै हुनुहुन्थ्यो। अब त्यहाँ हामी अब लगभग 2 बजेदेखि हाम्रो कार्यक्रम सुरु भयो होला। अब 2 बजेदेखि कार्यक्रम सुरु भएपछि त्यहाँ डिभिजनको घोषणा थियो। त्यो घोषणा अनुसार बेलुका अब मङ्गलबारको दिन 2062 सालको मङ्गलबार दिन अब 5 बजे त्यो घटना घट्यो। हामीले जे होस् हामी त्यहाँ हेलिकप्टरले हामीले भागाभाग भयौँ। भागाभाग भइसकेपछि पछि हामीले 6 बजेतिर जस्तै उहाँलाई लाग्यो भन्ने हामीले अब थाहा पाइसकेपछि हामी त्यो घटनास्थलमा गइपुगेको थियौँ। त्यसरी नै थाहा भएको।
अब त्यो बेलामा हेलिकप्टरबाट आक्रमण भएको थियो, त्यो बेलामा चाहिँ अब तपाईँहरूले पनि आफ्नो ज्यान जोगाउनको लागि पनि भाग्नुपर्ने अवस्था आयो होला होइन? त्यसपछि त्यो जुन घटना भयो, घटित भइसकेपछि सुनिल र निर्मम चाहिँ त्यहीँ घटनास्थलमै शहादत प्राप्त गर्नुभयो। अनि तपाईँहरूले त्यो जुन 5 बजेतिर घटना भइसकेपछि यो पछि चाहिँ उहाँहरूले कतिखेर सब बुझ्नुभयो तपाईँहरूले?
हामीले जे होस् अब 6 बजे 7 बजेतिर हामीले त्यो घटनास्थलमा गएर हामीले त्यो अब लासहरू निर्मल र सरको अरे सब हामीले फेला पारेका थियौँ। फेला पारिसकेपछि हामीले अब त्यहाँ अब सब त्यहाँ राख्ने बेलामा जस्तै अब त्यहीँ राखेको पनि फेरि अब आफ्नो जुन त्यो रोल्पा र रुकुमको सिमाना मैनामारे गाउँ भन्नेमा यो घटना घटेको हो। त्यो घटनामा जस्तै अब रोल्पाले भन्ने रुकुमले यो हाम्रो सिमानामा राख्न हुन्न, रोल्पैमा राख्नुपर्छ भनेर रोल्पामा सल्यानको सिमानामा राखेको, सल्यानको भूगोलमा राखेको लासलाई पनि फेरि पछि रोल्पाको भूगोलमा ल्याएर राख्ने काम पछाडि भयो भन्ने मैले अलिअलि हल्ला सुन्थेँ। त्यसमा अब कुरा गर्दाखेरि अब किन भयो भन्दाखेरि अब दुश्मनको डरले भयो भन्ने एउटा कुरा पछाडि मैले थाहा पाइथिएँ। त्यही हो।
जबकि उहाँ एउटा देश परिवर्तनको लागि चाहिँ त्यत्रोको युद्धमा होमिनु भएको थियो, ज्यानै चाहिँ उहाँले फाल्नुभयो, तर त्यो एउटा शव राख्नको लागि पनि किन त्यसो चाहिँ रुकुम र रोल्पा अथवा सल्यान र रोल्पा किन छुट्याउनु पर्यो? त्यसमा चाहिँ तपाईँले अथवा तपाईँको पार्टीले चाहिँ किन त्यसो गर्यो होला?
त्यसो अब किन गर्यो भन्दाखेरि अब जस्तै अब मान्छेलाई हुन्छ डर त्रास हुन्छ, त्यो डर त्रास गर्दाखेरि आफ्नो अर्काको भन्ने एउटा डरले पनि छुट्याउन उहाँहरू बाध्य हुनुभएको हो।
अब जुन सुनिलले चाहिँ त्यहाँ शहादत प्राप्त गरिसकेपछि पार्टीले अथवा त्यो बेलाको नेतृत्वले चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालको सहानुभूति दिएको थियो?
अब त्यस्तोमा अब त्योमा अब हामीले मात्रै नभएर सबैलाई, हामीले एउटा व्यक्तिलाई मात्र नभएर हजारौँ शहीदहरूले बलिदान गर्दाखेरि त्यही बलिदानको अन्तरबाट हामी आइसकेपछि अब त्यस्तो आफैमा एउटा विचलितको जुन हुनेलाई हामीले आफै झेल्दै भन्न त ठुला ठुलाहरूले हामीलाई भन्न त भन्नु हो, तर आफ्नो मन हामी आफै बुझाएर नै हामी अगाडि बढ्यौँ।
अब त्यो बेलामा शहीद भइसकेपछि एउटा शोकलाई चाहिँ शक्तिमा बदल्नुपर्छ भन्ने खालको एउटा नेतृत्वहरूले भाषण अथवा त्यो खालको नारा लगाउनुहुन्थ्यो। त्यसलाई चाहिँ जबकि सुनिलले चाहिँ शहादत प्राप्त गरिसकेपछि जुन रूपमा चाहिँ तपाईँहरूले पार्टीलाई हेर्ने दृष्टिकोण र पार्टी नेतृत्वले तपाईँहरूले हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो पाउनुभयो तपाईँले?
अब पार्टीले हेर्ने कुरो अब अझैसम्म पनि जुन पार्टीले हेर्ने दृष्टिकोण राम्रै छ।
अहिलेसम्म जुन रूपमा चाहिँ त्यो पार्टीको आन्दोलनमा चाहिँ सुनिलले चाहिँ शहादत प्राप्त गर्नुभयो, जुन उद्देश्यले चाहिँ उहाँ पार्टीमा चाहिँ होमिनुभयो, अहिले के त्यही उद्देश्यहरूमा चाहिँ पार्टी नेतृत्व छ जस्तो लाग्छ हजुरलाई?
पार्टीले त अब जुन अब हामीलाई हेर्नुपर्ने दृष्टिकोण राम्रै छ। जस्तै पार्टीले अब सहयोग गर्ने, शहीद परिवारहरूलाई हेर्ने, मलाई हामीलाई मात्रै नभएर हजारौँ शहीद हुनुहुन्छ, सबैले सम्मानका साथ हेरिराख्नु भएको छ।
अब म तपाईँले अलिक यो जुन तपाईँ पनि त्यो बेला नै चाहिँ पार्टीमा लाग्नुभएको थियो र जुन रूपमा पार्टीमा चाहिँ सुनिलसँग तपाईँहरू सँगसँगै चाहिँ आन्दोलनमा होमिनुभयो र सुनिल नभइसकेपछि तपाईँहरूको राजनीतिमा चाहिँ कस्तो खालको भूमिका रह्यो र कसरी चाहिँ तपाईँहरू पार्टीमा होमिनुभयो?
हामीलाई अब जस्तै सर शहीद भएपछि उहाँको सपनालाई पुरा गर्ने लगायत हाम्रो हजारौँ शहीदहरूको सपनालाई पुरा गर्ने, उहाँहरूको उज्यालो भविष्यलाई अगाडि बढाउने भनेर नै हामी परिवार सबै लागिरहेको।
अब त्यो दिन जुन घोषणा सभा थियो र उहाँलाई चाहिँ पाँचौँ डिभिजनको कमान्डरको रूपमा पनि एउटा खालको नेतृत्व दिइएको थियो उहाँलाई, जबकि त उहाँले चाहिँ नेतृत्व पाइसकेपछि अब कमान्डरको रूपमा चाहिँ उहाँ पाँचौँ डिभिजन कमान्डर बन्दै हुनुहुन्थ्यो, बनिसक्नु भएको थियो र अबको राजनीतिक उहाँको यात्रा चाहिँ अगाडि बढ्छ भनेर तपाईँहरूले सोच राखिरहेको अवस्थामै चाहिँ छोटो समयमै तपाईँहरूको त्यो सपना चाहिँ त्यहीँनिर चुइएको अवस्था भयो। त्यस्तो अवस्थामा यहाँले चाहिँ अबको यात्रा चाहिँ कस्तो होला भन्ने त्यो बेलामा कसले के सोच्नु भएको थियो तपाईँले?
हो, त्यस बेलाको यात्रालाई जुन शहीद हुने बेलाको यात्रालाई लिँदाखेरि त्यो अवस्थालाई सम्झिँदाखेरि अहिले त्यो अब निको भइसकेको फेरि घाउलाई फेरि बारम्बार गर्दाखेरि अलि गाह्रो पनि हुन्छ। त्यसमा हामी अब सबै लाग्नुपर्छ भन्ने हाम्रो चाहना हो।
यो अनि जुन रूपमा तपाईँहरू चाहिँ पार्टीमा होमिनुभयो उहाँको चाहिँ शहादत प्राप्त भइसकेपछि र अहिले चाहिँ अब तपाईँ चाहिँ पार्टीको एउटा खालको पूर्णकालीन रूपमा लाग्नुभयो र अहिले यहाँसम्म आइपुग्नुभयो, जुन रूपमा अहिले तपाईँ सुनिलस्मृति गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। अब जुन सुनिलको सपना कति हदसम्म पुरा भयो र अझै पुरा गर्न बाँकी छ कि छैन, तपाईँलाई कस्तो लाग्छ?
अब सपना त अब सबै पुरा भया जस्तो त छैन, तर कतै कतै सबै अब पुरा भएको र अझै पनि हामीले सपनाहरूलाई पुरा गर्ने हामीले सोचेका छौँ र सबै परिवार सबै कार्यकर्ता लगाइरहेका छौँ।
अब जुन बेलामा चाहिँ सुनिलले तपाईँसँग पार्टीमा चाहिँ के का लागि लाग्ने, किन चाहिँ यो आन्दोलनमा होमिनुपर्छ भन्नुभएको थियो र ती कुराहरू चाहिँ अहिले भएका छन्?
अब कता कतै त अब भएकै छन्, हामीले गरेका पनि छौँ र भएका पनि छौँ, अझै हामी गर्दै पनि जानेछौँ भन्ने मलाई लागेको छ।
जस्तै त्यो बेलामा जुन जनताको लागि भनेर लाग्नुभयो, जो बेलामा जनताको शासन हुनुपर्छ, जनताले नै चाहिँ शासन गर्नुपर्छ भन्ने कुरा भयो, ती कुराहरूलाई सम्झिँदाखेरि तपाईँले के के जस्तै के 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 भन्नुहुन्थ्यो त्यो 1 2 3 मा? त्यसरी चाहिँ यो जुन उहाँले भनेको जस्तै स्थानीय शासन यो अहिले नै स्थानीय सरकारहरू बन्नेछ, जनताले नै शासन गर्नेछन् भनेको जस्तै तपाईँहरूले नै शासन अहिले सुनिल स्मृति गाउँपालिका तपाईँहरू नै चाहिँ नेतृत्वमा रहेर चलाउनु भयो, त्यस्तै अरू के के कुराहरू उहाँहरूले भन्नुभएको थियो र के के कुराहरू चाहिँ भए जस्तो लाग्छ र के के कुरा हुन बाँकी छन्?
अब त्यो त अब हामीले जस्तै अब एउटा हामीले अब हाम्रो गाउँपालिका जस्तै सुनिलस्मृति गाउँपालिका भन्ने एउटा नामाकरण गरेका छौँ, उहाँको नामबाट राखेका छौँ। सुनिल मार्ग भनेर एउटा शहीद सुनिल मार्ग बाटो राखेका छौँ। अब ऊ मात्र नभगेर भएर हामीले जस्तै धेरै शहीदहरूकोबाट हामीले नामाकरण गरेका छौँ र पनि अझै पनि गर्नेछौँ भन्ने हामी सबै लागिरहेका छौँ।
अब म तपाईँलाई यो पार्टीको त्यो बेलाको पार्टीको योजना र अहिलेको पार्टीको भविष्य जुन रूपमा छ, के त्यही थियो त त्यो बेलाको योजना? अहिलेको जुन पार्टीको अवस्था भविष्य छ त्यो बेला पनि यस्तै हुन्छ भन्ने खालको थियो त?
त्यो बेलाभन्दा अब यो बेलाको परिस्थिति फरक छ र फरक पनि धेरै भइसकेको छ। हामीले जस्तै लोकतन्त्र गणतन्त्र ल्याउने उहाँहरूको रगतले, उहाँहरूको बलिदानले नै हामी यो ठाउँमा आइपुगेका छौँ।
अब जुन रूपमा चाहिँ माओवादीले 2052 सालमा युद्ध सुरु गर्यो र 63 सालमा चाहिँ शान्ति प्रक्रियामा आयो, त्यसपछि अहिले विभिन्न पार्टीले चाहिँ विभिन्न पार्टीसँग एकीकरण गर्ने, गठबन्धन गर्ने, सरकार ढाल्ने र एउटा सरकार बनाउने गरिरहेको छ। त्यसमा के शहीद सुनिलहरूको सपना पुरा भएको छन् अथवा उहाँहरूको उद्देश्य यही थियो?
उहाँहरूको उद्देश्य त अब यस्तो हुने होइन, जस्तै अब यस्तो होला भनेर पनि हामी लागेको नि होइन। त्यही पनि हामी हाम्रो पार्टी जस्तै उहाँहरूको सपनालाई साकार पार्न अगाडि बढिराखेको छ र हामी सबै लागिराखेका छौँ यो सपनालाई पुरा गर्नको निम्ति।
अब जुन रूपमा चाहिँ सुनिलहरूले शहादत प्राप्त गर्नुभयो पार्टीको लागि, अहिले पार्टीको अधिवेशनहरू सम्मेलनहरू हुने गर्छ, ती सम्मेलनहरूमा के सुनिलहरूका सपनाको बारेमा चाहिँ छलफल हुन्छ?
सपनाको बारे छलफल हुन्छ, आउँछ, उहाँहरूको नाम आउँछ, उहाँहरूको अब उहाँहरू सहित भए पनि उहाँहरूको बलिदान अझै सिङ्गो छ। उहाँहरूको अब नामहरू आइरहेको छ। उहाँहरू सहित भए पनि उहाँहरू जिउँदै जस्तो हामीले एउटा पार्टीको मूल्याङ्कन छ।
अब सुनिलसँगै युद्धमा होमिएका कतिपय नेताहरू जस्तै अहिले रामबहादुर थापा बादल, त्यसपछि विप्लवहरू अहिले जुन रूपमा चाहिँ प्रचण्डकै नेतृत्वमा रहेको पार्टीमा हुनुहुन्न, उहाँहरू चाहिँ फरक फरक पार्टीमा जानुभयो। उहाँहरू चाहिँ किन प्रचण्डको नेतृत्वबाट चाहिँ अर्को पार्टीमा अथवा जुन त्यो बेलाको युद्धकालीन उहाँहरूको सपना थियो, उद्देश्य थियो, त्यही स्पिरिटमा नलागेर किन चाहिँ उहाँहरू अर्को पार्टीमा लाग्नुभयो होला जस्तो लाग्छ?
त्यो त खै अब किन लाग्नुभयो भन्ने कुरो त पार्टीले आफै मूल्याङ्कन होला। अब त्यसको बारे व्याख्या विश्लेषण गर्न भन्दा पनि अब त्यो त अब विचार फरक हुन्छ, फरक फरक विचारले आफ्नो उसलाई घोडालाई जति लगाइदिउँ आफ्नो अगाडि देख्छ, अब त्यस्तै भएर नि अब भएको होला। अब त्यस्तो हामी त्यस्तोतिर छैनौँ र हामी त्यो मैले अब यही हो भन्ने मेरो छैन।
अब जहाँसम्म उहाँहरूले जुन रूपमा चाहिँ सशस्त्र युद्ध अथवा जनयुद्धमा चाहिँ लाग्दाखेरिको सपना पुरा गर्नको लागि नेतृत्वले नसकेकाले, नेतृत्वले चाहिँ त्यो मुद्दा छोडेकाले हामी अर्को बाटोमा चाहिँ लाग्नुपर्ने भयो अथवा त्यो मुद्दा पुरा गर्नको लागि पनि हामी चाहिँ अर्को अलग बाटो जानुपर्ने भयो भनेर चाहिँ विप्लवहरूले भनिरहनु भएको छ। के त्यही सुनिलहरूकै सपना पुरा गर्नको लागि चाहिँ विप्लवहरू त्यो बाटोमा लाग्नुभयो अथवा उहाँहरूबाट त्यो सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँहरू?
त्यो त अब छुट्टा छुट्टै बाटो लागेर त्यो शहीदको सपना पुरा हुने होइन। उहाँहरूले अब शहीदको सपना पुरा गर्ने हो भनेपछि हामी सबै एउटै विचार बोकेर आएको मान्छे छुट्टो बाटो पक्कै उहाँहरूले रोज्नुहुन्न होला। हामी एकजुट भएर शहीदको सपनालाई पुरा गर्ने बाध्य हामीले भइसकेपछि एउटै बाटो हिँड्न पर्ने, उहाँहरूले छुट्टो बाटो लाएर पक्कै पुरा हुने छैन भन्ने मलाई लाग्छ।
जुन त्यो बेलाको जनयुद्धको बेलामा चाहिँ जुन नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ सकभर एक ठाउँमा भएर नै चाहिँ सुनिलहरूको सपना पुरा हुन्थ्यो भन्न खोज्नुभयो हजुर।
अब उहाँहरूले अब एउटै सपना बोकेर हिँडिसकेपछि त एउटै पार्टी, एउटै वर्ग, एउटै जनताको निम्ति हिँडिसकेपछि उहाँहरू भिन्न बाटो लाग्न पर्ने आवश्यक थिएन। एउटै बाटोमा लागेपछि र एउटै वर्ग बोकेर आइसकेपछि त जस्तै उहाँहरू अब शहीदहरू ढलिसकेपछि भिन्न बाटो भिन्न विचार गरिसकेपछि पुरा हुने छ र त हुन्न नि त। सबै एउटा बाटो लागे शहीदको सपना पुरा हुन्छ, उहाँहरूको अधुरो सपनालाई पुरा हुन्छ भन्नेतिर लागिसकेपछि एउटा जुट एउटा गुट हुनपर्छ कि भिन्न भिन्नै बाटो लागेर त पुरा हुन्न होला भन्ने मलाई त्यही लाग्छ।
यस विषयमा तपाईँहरूले चाहिँ आफ्नो नेतृत्वसँग जुन रूपमा पार्टीको अधिवेशन सम्मेलनहरूमा र यहाँहरूको शहीद परिवारहरूले चाहिँ नेतृत्वलाई चाहिँ कहिले चाहिँ तपाईँहरू एक हुनुपर्छ, सुनिलहरूको सपना पुरा गर्नको लागि पनि तपाईँहरू एक ठाउँमा हुनुपर्छ भन्ने खालको त्यस्तो केही तपाईँहरूले सल्लाह सुझाव अथवा दबाब दिने काम केही गर्नुभएको छ?
अब शहीद परिवारहरूलाई हामीले अब त्यस्तो दबाब दिने कुरो भएको छैन कि हामी शहीद परिवारहरू सबै एकजुट हुनुपर्छ। हामीले जुन बगाएको रगतलाई खेर जान दिन हुन्न, हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ, हाम्रो शहीदहरूको सपनालाई पुरा गर्नुपर्छ भन्ने हामीले सल्लाह सुझाव दिइरहेका छौँ र पनि हाम्रो शहीद परिवार शहीदहरूलाई हामीले सम्मान पनि गरिरहेका छौँ।
अब अहिले जुन रूपमा चाहिँ नेपालको राजनीतिक घटनाक्रम हुँदा जस्तै नेतृत्वहरूले आफन्तीहरू आफ्ना नातागोताका मान्छेहरूले चाहिँ माथि माथि नेतृत्वमा लैजाने पद लाभका पदहरूमा चाहिँ आफ्ना आफन्तीहरूलाई दिने एक प्रकारको त्यो खालको पनि देखिन्छ, जबकि उहाँहरूले आफ्ना आफन्तहरूलाई चाहिँ लैजाने र शहीद परिवारहरूलाई चाहिँ त्यति धेरै व्यवस्थापन गर्न नसकिएको भन्ने पनि छ। तपाईँले कस्तो लाग्छ?
त्यो त अब खै अब मलाई त समानै जस्तो लाग्छ, समानै गर्नुपर्छ र जस्तै शहीद परिवार अपाङ्ग घाइतेहरूलाई सम्मान गर्नुपर्छ र साथसाथै लैजान नि पर्छ र जस्तै उहाँहरूको परिवार हामीलाई साथै लगेपछि राम्रो हुँदो भन्ने हो। अब त्यो माथि माथि तल भन्दा पनि हामीले जे भने विचार एउटै हो, हामीले गर्नुपर्ने एउटै हो। अब त्यो त अब उहाँहरूको अब मिडियाबाजीले अब के के हुन्छ भन्ने कुरो मलाई थाहा हुने कुरो भएन।
त्यस जुन रूपमा चाहिँ पारिवारिक रूपमा उहाँहरू पारिवारिक मोह भयो, एउटा खालको पारिवारिक नातागोतालाई नै लाभका पदहरूमा लैजाने त्यस्तो खालको आयो, त्यसमा चाहिँ तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ त्यो कुरामा चाहिँ तपाईँ मान्न तयार हुनुहुन्छ कि हुन्न?
अब त्यो कुरामा त अब मान्ने नमान्ने भन्दा पनि हामी अब शहीद परिवारहरू सम्मान गरे, हामीलाई जुन हाम्रो दुःखलाई उहाँहरूले सम्मान गर्दै हामीलाई त्यही राम्रो हुन्छ र त्यो अब मलाई अब राम्रै लाग्छ र उहाँहरूको सोचाइ र हाम्रो सोचाइ वर्ग मिल्यो भनेपछि अब त्यस्तो फरक हुन्न होला भन्ने।
अब पार्टीले चाहिँ अब के गर्नुपर्छ, जबकि तपाईँ एउटा जुन रूपमा पार्टीमा आफै पनि होमिनुभयो, तपाईँको परिवार नै।